नमस्कार, आज फेरि तपाईँ समक्ष उपस्थित भइरहेको छु। 1950देखि 1956सम्म 1/4 अनि 1/2 अनि 1950देखि 1954सम्म बनेको 1 रुपियाँको विषय लिएर आज आएको छु। यसमा एक दुईवटा कोइन रेयर क्याटेगोरीकोमा आउँछ, त्यसको मात्रै आज तपाईँसँग म जानकारी साझा गर्नेछु। बाँकी बाद जो कमन कोइन छ, स्केर्स कोइन छ, त्यसको विषयमा आज तपाईँहरूसँग कुनै वार्तालाप गर्दिनँ। आज एकदमै रेयर जो छ, एकदमै राम्रो जुन दाम पाउनु सक्नुहुन्छ, त्यसकै विषयमा मात्रै आज तपाईँसँग भिडियो साझा गर्नेछु। र 1950देखि 1956सम्म बनेको 1/4 अनि 1/2 अनि 1950देखि 1954सम्म छापेको 1 रुपियाँको विषय लिएर आज यो भिडियो सुरु गर्दैछु। र आउनुहोस्, सुरु गर्नुहोस्।
आजको पहिलो कोइन 1/4 यानि कि 4 आना। सन् 1950 1956मा भारत सरकारले बनाएको थियो यो। मेटल थियो यसको निकल, वेट थियो यसको 2.92 ग्राम्स, साइज थियो यसको 19.10 mm, सेप थियो सर्कुलर। सन् 1950 1956सम्म बनेको यो कोइनहरू मध्येमा तपाईँको सबभन्दा महँगो 1955को बम्बे मिन्ट यानि कि बम्बेमा बनेको यो कोइन एउटा रेयर क्याटेगोरीको कोइन हो, जसको तपाईँले 40 रुपियाँदेखि 1000 रुपियाँसम्म पर कोइन तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। फाइन कन्डिसनमा 40, भेरी फाइन कन्डिसनमा 80, एक्स्ट्रा फाइन कन्डिसनमा 200 अनि युएनसी कन्डिसनमा तपाईँले 1000 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। 1/4 1955को बम्बे मिन्ट। आजको दोस्रो कोइन 1/2 यानि कि 8 आना। यो पनि सन् 1950देखि 1956सम्म बनेको थियो। मेटल सेम निकल थियो। वेट यसको अलिकति बढेर 5.83 ग्राम्स भएको थियो। साइज पनि अलिकति बढेर 24 mm भएको थियो। सेप सर्कुलर नै थियो। यसमा तपाईँको दुईवटा 1950 अनि 1955 दुईवटा रेयर क्याटेगोरीमा आउँछ, जसको तपाईँले 1955मा जुन बनेको थियो त्यो कलकत्ता मिन्ट एउटा रेयर क्याटेगोरीको कोइन हो, जसको तपाईँले 30 रुपियाँदेखि 800 रुपियाँसम्म पर कोइन एउटा कोइनको तपाईँले पाउन सक्नुहुन्छ। त्यसरी नै 1955 बम्बेमा जुन बनेको थियो त्यो पनि एउटा रेयर कोइन क्याटेगोरी हो। यसमा तपाईँको 50देखि 1200सम्म तपाईँले पर कोइन तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। 1950को कलकत्ता मिन्ट फाइन कन्डिसनमा 50, एक्स्ट्रा फाइन कन्डिसनमा 250 अनि युएनसी कन्डिसनमा 800सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। त्यसरी नै 1955को बम्बे मिन्ट फाइन कन्डिसनमा 50, युएनसी कन्डिसनमा 12देखि 1300सम्म एउटा कोइनको पाउन सक्नुहुन्छ। आजको अन्तिम कोइन 1 रुपियाँ। सन् 1950देखि 1954सम्म बनेको थियो। यो 2 साल बनेको थियो, 1950 अनि 1954मा। यसमा तपाईँको सबभन्दा महँगो 1954 जुन तपाईँको बम्बेबाट बनेको थियो त्यो तपाईँको फाइन कन्डिसनमा 500, भेरी फाइन कन्डिसनमा 750, एक्स्ट्रा फाइन कन्डिसनमा 1250 अनि युएनसी कन्डिसनमा तपाईँको यसको 3200सम्म तपाईँले पर कोइन पाउन सक्नुहुन्छ। यसको मेटल थियो सेम निकलै थियो। वेट अलिकति बढेर 11.66 ग्राम भएको थियो। साइज यसको बढेर 28 mm भएको थियो। सेप सर्कुलर नै थियो। यो कोइन एउटा रेयर क्याटेगोरीको कोइन हो, जसको तपाईँले 1954को 500देखि 3200सम्म तपाईँले पर कोइन पाउन सक्नुहुन्छ। त्यसरी नै 1950को जुन कोइन थियो त्यो एउटा स्केर्स क्याटेगोरीको कोइन हो, जसको तपाईँले 50 रुपियाँदेखि 600 रुपियाँसम्म पर कोइन पाउन सक्नुहुन्छ। तर यो 1 रुपियाँमा तपाईँ 1954 चाहिँ एउटा रेयर क्याटेगोरीको कोइन भएर तपाईँको 500देखि 3200 पर कोइन तपाईँले पाउन सक्नुहुन्छ 1 रुपियाँको 1954को।
र देख्नुभयो होला, 1/4 अनि 1/2 अनि 1 रुपियाँको भ्यालु कति पाउन सक्नुहुन्छ। अगर यो कोइनहरू तपाईँकोमा छ भने अवश्य मसँग कमेन्ट गरेर अथवा कल गरेर तपाईँले सोध्नु सक्नुहुन्छ। र यो कोइनहरू अहिले एकदमै दुर्लभ भइसकेको छ, कारण यो आम चलनबाट बाहिर भइसकेको छ, कारण यो बाहिर आम चलनमा देखिँदैन। र छ भने पनि कतिजना जतिजनाले सम्हालेर राख्नु भएको छ उहाँहरूकोमै छ, अथवा यो कोइनहरू बजारमा तपाईँको उपलब्ध छैन। र मेरो भिडियो तपाईँलाई कस्तो लाग्दैछ र भिडियोले तपाईँलाई कतिको लाभ पुऱ्याउँदैछ अवश्य कमेन्ट गरेर भन्नुहोस् होला। र आशा छ मेरो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहुन्छ भनेर, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ भनेर धेरै आशा गर्दैछु। र नेक्स्ट भिडियोमा फेरि कुनै कोइन अथवा नोटको विषय लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।